रवि लामिछानेसँग चाहिँ तपाईँको ग्यालेक्सी टेलिभिजनमै पुगेपछि भेट भयो कि कसरी भेट भयो तपाईँको? किनभने तपाईँको राजनैतिक करियरसँग उहाँ जोडिनुहुन्छ नि त, कसरी भेट भयो?
रवि लामिछानेजीसँग को बन्छ करोडपतिको सेटमा भेट भएको। एउटा त्यो हाम्रो स्पोन्सरको ब्रान्ड एम्बेसडर हुनुहुन्थ्यो उहाँ, अनि त्यो स्पोन्सरले चाहिँ एउटा एपिसोडमा एज अ गेस्टका रूपमा चाहिँ हाम्रो ब्रान्ड एम्बेसडरलाई ल्याइदिनुहोस् भनेर उताबाट रिक्वेस्ट आएपछि अनि त्यसपछि त्यो एउटा एपिसोडमा एज अ गेस्टका रूपमा उहाँ आउनुभएको थियो। र त्यो बेलाको केबिसीको one of the highest viewing episode पनि हो कि कन्करेन्ट भ्युवर्स नै त्यो बेलाको पोइन्ट जब डिजिटल डोमेन त्यति धेरै ग्रो नगर्दाखेरि पनि लगभग म सम्झिन्छु 86,000 जति चाहिँ अर्ग्यानिक कन्करेन्ट अडियन्स हुनुहुन्थ्यो कि। अनि त्यहाँबाट we click जस्तो लाग्छ। अनि त्यसपछि हामीले राजनीतिका अवयवहरूमा छलफल गर्दै गर्दाखेरि चाहिँ एउटा यस्तो सो बनाऊँ जुन सोबाट चाहिँ एउटा लेयर अफ लिडरहरू बिल्डअप गर्न सकियोस्, 2 सिजन गरौँ अनि त्यो सिजन पछाडि चाहिँ त्यसमा बेस भएर चाहिँ पोलिटिकल पार्टी खोल्नुपर्छ। सो प्रि कोभिडमा नै हामीले the leader भन्ने सोबाट चाहिँ राजनीतिमा हाम फाल्ने त्यो बेलाको त्यो क्रिएटिभ मान्छेहरूको अतरङ्गी आइडियाजहरू हुन्छ नि, त्यो हामीले सोचेका थियौँ। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू पनि त्यो बेला हाम्रो प्रोग्रामको एउटा जज हुनुहुन्थ्यो, बाबुराम भट्टराई जज हुनुहुन्थ्यो, प्रदीप नेपाल, प्रदीप गिरीजीहरू जज हुनुहुन्थ्यो होइन। तर त्यो कोरोनाले गर्दाखेरि त्यो इभेन्ट भएन। तर त्यो कोभिडको एउटा गुड पार्ट चाहिँ फेरि के भयो भने के गर्ने त भन्ने कन्टेक्स्टमा उहाँलाई धेरै ठाउँबाट चाहिँ टिभी खोल्नुपर्छ, टिभी खोलौँ भन्ने कुराको अफर आइसकेपछि मेरो केबिसीसँग जोडिएको त्यो क्रिएटिभ एलिमेन्टमा उहाँले मलाई विश्वास गरेर ल टिभीको क्रिएटिभ जिम्मा पनि तिमीले लिनुपर्छ भनेर त्यो बेला नै रवि लामिछानेको एउटा गजबको खुबी चाहिँ के हो भने he trust people चिजहरूमा। जस्तो त्यो मैले ग्यालेक्सीको क्रिएटिभ कम्पोनेन्टमा काम गर्दै गर्दाखेरि चाहिँ उहाँले मलाई कहिले पनि क्रिएटिभ चिजमा इन्टरफेयरै गर्नु भएन कि। He trusted me as a person, as a त्यो क्रिएटिभ डिरेक्टरका रूपमा चाहिँ त्यो क्यामेरा के टिभीको स्क्रिनमा मलाई जे जे चिजहरू मैले इन्भिजन गरेको थिएँ त्यो चिजमा जहिले पनि he was complimentary के, कहिले पनि त्यो इन्सेक्योर फिल गर्ने त्यो केही पनि कहिले पनि थिएन कि। He trusted me. So त्यो टिभीको फ्रेममा गर्ने कामहरूमा मलाई जिम्मेवारी दिइसकेपछि मलाई के पार्टमा प्राउड फिल गर्छु म भन्दाखेरि हामीले त्यो बेला एउटा टिभीको चाहिँ मानक इन टर्म्स अफ प्रेजेन्टेसनका कुराहरू होला, प्रोग्रामका कुराहरू होला, ब्रान्ड भ्यालुका हिसाबले चाहिँ एउटा गजबको मानक त्यो पोइन्टमा इस्ट्याब्लिस गरेका थियौँ भन्ने लाग्छ। अनि फेरि फ्लिप साइडमा चाहिँ के लाग्छ भने एउटा टिभी चल्नका लागि चाहिँ ब्रान्ड र क्रिएटिभ चिज मात्रै भएर पुग्दो रहेनछ, अर्को पिलर पनि सही हुनुपर्दो रहेछ। किनकि फाइनेन्स हेर्ने जिम्मा जसको थियो त्यो चिजहरूमा चाहिँ डिस्क्रिपेन्सी हुँदै गर्दाखेरि चाहिँ त्यसले चाहिँ अरू व्यक्तिहरूलाई पनि अप्ठ्यारो पार्दो रहेछ भन्ने चिजको अनुभव, त्यो तितो अनुभव पनि हामीले त्यो ग्यालेक्सीबाट बोक्यौँ। त्यसको एडभान्टेज भने चाहिँ राजनीतिमा चाहिँ हामी हाम फाल्दै गर्दाखेरि चाहिँ त्यसको त्यो ब्याड लर्निङबाट सिक्दै सिक्दै सिक्दै, गुड लर्निङ त जहिले पनि हामीसँगै हुन्छ नि त, तर ब्याड लर्निङ चाहिँ एक्सपिरियन्स गरेपछि अझ बढी त्यसलाई चाहिँ एक्जिक्युट गर्न सकिँदो रहेछ। सो त्यो को बन्छ करोडपति, त्यसपछि the leader, त्यस पछाडि तपाईँको ग्यालेक्सी फोके र असार 7मा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ विधिवत स्थापना। त्यो पोइन्टदेखि हामी सँगै छौँ भनौँ न। I feel blessed कि यो जर्नीमा म पनि एउटा हुन्छ नि क्रिटिकल कग भएर काम गर्ने मौका पाइरहेको छु।